भारतका सेनापति अर्थात् chief of army staff Dhiraj सेठको नेपाल आगमन भएको छ। धिरज सेठलाई राष्ट्रपति रामचन्द्र पौडेलले भेट्नुहुने निश्चित भइसकेको छ, तर प्रधानमन्त्री बालेन्द्र शाहले भेट्नु होला कि नहोला, अहिले सबैतिर उठिरहेको प्रश्न हो यो। सेनापति सेठको आगमन नेपाल भारत सैन्य सम्बन्ध र आर्मी डिप्लोमेसीको बारेमा, मिलिट्री डिप्लोमेसी, डिफेन्स डिप्लोमेसी पनि भनिन्छ, डिफेन्स डिप्लोमेसीको बारेमा कैयन कुराहरू, गम्भीर कुराहरू आज म बताउँछु। र यो पनि जानकारी गराउँ, भारतीय प्रधान सेनापति धिरज सेठ नेपाल आइसक्नु भएको छ, काठमाडौँ आइसक्नु भएको छ। र मैले यो भिडियो रेकर्ड गरिरहेको बेलामा चाहिँ उहाँ कहाँ हुनुहुन्छ भने नेपालका प्रधान सेनापति अशोकराज सिगदेलको सरकारी निवास शशि भवन सानेपा ललितपुरमा अहिले उहाँ डिनर गरिरहनु भएको छ। र डिनरमा दाल भात रोटीको खाएको कुरोको विषयमा मात्र कुरो हुने छैन, अन्य धेरै विषयमा कुरो हुनेछ। हो, यस्ता विषयमा म बताउँछु। नमस्ते, म राजकुमार रेग्मी the people's think ट्याङ्कमा तपाईँहरूलाई स्वागत गर्छु र आजको विषयमा म भन्न थाल्छु, भन्छु के भन्दाखेरि भारतीय सेनापति धिरज सेठको नेपाल आगमन यस्तो बेलामा भएको छ, यस्तो बेलामा भएको छ कि यति बेला विश्व राजनीति अत्यन्त तनावपूर्ण बनेको छ। अब विश्व राजनीति तनावपूर्ण बन्दाखेरि त हाम्रो काम, विशेष गरी नेपालको काम त चिन्ताजनक आँखाले, मनले, नजरले हेर्ने मात्र हो, चनाखो भएर हेर्ने मात्र हो। तर भारतले हेरेर मात्र हुँदैन, उसले कैयन किसिमका इङ्गेजमेन्टहरू गर्नुपर्ने हुन्छ। भारत सरकारले, भारतीय सेनाले होइन, उसको धेरै ठुलो इङ्गेजमेन्ट हुन्छ। अर्थात् भारतीय सेनापति अति व्यस्त हुनुपर्ने समय हो, अहिलेको बेला यति व्यस्त हुनुपर्ने समय हो। यस्तो व्यस्त बेलामा पनि भारतीय सेनापति नेपाल आउनुको कारण के हो, यो विषयमा नि म चर्चा गर्छु। भारतीय सेनापति धिरज सेठ नेपाल आउनुको औपचारिक कारण सिर्फ एउटा छ, सिर्फ एउटा। तर त्यो एउटा औपचारिक कारणले मात्र पुग्दैन, त्यो एउटा तथ्यले मात्र पुग्दैन। म अरू धेरै कुरो बताउँछु। नेपाल र भारत बीच को सेना जुन छ, दुईटा सेना, त्यो सेनाको चाहिँ सम्बन्ध, आपसी सम्बन्ध जुन छ नि, त्यो सम्बन्ध चाहिँ विश्व नै चकित हुने खालको छ कि विश्वमा अरू कसैको नभएको खालको सम्बन्ध चाहिँ नेपाल आर्मी र इन्डियन आर्मीको बिचमा छ। त्यो सम्बन्धले दुईटा आर्मी बाँधिएको छ। इन्डियन आर्मी चिफ भारतीय सेनापतिलाई चाहिँ नेपालले आफ्नो मानार्थ प्रधान सेनापतिको उपाधि दिन्छ भारतको प्रधान सेनापतिलाई। अब जसलाई थाहा छैन उहाँहरूलाई लाग्न सक्छ, ओहो नेपालले भारतको प्रधान सेनापतिलाई आफ्नो मानार्थ प्रधान सेनापति मान्ने भन्ने लाग्न सक्छ। तर त्यति मात्रै होइन, भारतले पनि नेपालको हाम्रो प्रधान सेनापतिलाई आफ्नो मानार्थ प्रधान सेनापतिको उपाधि दिन्छ, मान्छ। अब यो मानार्थ भनेको चाहिँ सेरेमोनियल हो है, अर्नामेन्टल हो, तर त्यसको पनि अत्यन्त गुरु गम्भीर महत्त्व हुन्छ, यो कुरो भुल्नु हुँदैन। अब यो एउटा सेनाले अर्को सेनाको प्रमुखलाई मानार्थ सेनापति दिने चलन कहिलेदेखि चल्यो भन्दाखेरि सन् 1950 अर्थात् 2007 सालदेखि चल्यो। पहिला नेपालले भारतको सेनालाई, सेनापतिलाई मानार्थ सेनापतिको उपाधि दियो र त्यसको झन्डै 1.5 दशकपछि मात्र भारतले नेपालको सेनापतिलाई पनि त्यस्तै रेसिप्रोकल ट्रिटमेन्ट गरेकै उपाधि दियो। त्यो बिचमा दिएन। त्यो बिचमा नेपालले को सेनापतिलाई पनि त्यही अनुसारको ट्रिट गर्नुपर्छ भनेर तत्कालीन नेपाली सेनाले, राजाले र तत्कालीन राजनीतिक दलहरूले पनि एकदम विशेष भूमिका निर्वाह गरेका थिए र नेपाल भारत सेनाको समान सम्बन्ध हुने त्यो अवस्था सिर्जना भएको। अब अहिलेको हाम्रो प्रधान सेनापति जो हुनुहुन्छ अशोकराज सिगदेल, उहाँलाई भारतको मानार्थ सेनापतिको उपाधि दिइसकिएको छ। हाम्रो प्रधान सेनापति भारत भ्रमणमा जानुभएको थियो, उहाँलाई भारतको राष्ट्रपति द्रौपदी मुर्मुले मानार्थ सेनापतिको उपाधि दिइसक्नु भएको छ भव्य समारोहका बिचमा। अब भारतीय सेनापतिलाई पनि सोमबार एउटा विशिष्ट कार्यक्रमको बिचमा हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले मानार्थ सेनापतिको उपाधि दिँदै हुनुहुन्छ।
73 वर्ष भयो कि यो अपूर्व र अनौठो परम्परा। अब यो अपूर्व र अनौठो परम्परा मैले किन भनेको भन्दाखेरि मैले यो सम्बन्धमा धेरै खोज्ने अनुसन्धान गर्ने प्रयास गरेँ, विभिन्न मिलिट्री जर्नलहरू पनि पढेँ। त्यो हेर्दाखेरि के देखिन्छ भने एउटा देशले अर्को देशको सेनापतिलाई चाहिँ आफ्नो देशको पनि मानार्थ सेनापति उपाधि दिने जुन चलन छ, नेपाल र भारतको परम्परा छ, त्यो चाहिँ विश्वमा कहीँ पनि रहेन रहेछ, कहीँ पनि रहेन रहेछ। एउटा देशको आर्मी र अर्को देशको आर्मी बीच सम्बन्ध हुन्छ, त्यो स्वाभाविक हो। तर यो लेभलको सम्बन्ध के मानार्थ सेनापतिकै उपाधि दिने, त्यो पनि पौने शताब्दीदेखिको परम्परा चलन, यो चाहिँ विश्वकै लागि दुर्लभ हो। र मैले अध्ययनमा के पाएँ भने मिलिट्री साइन्सको अध्ययन गर्ने विद्यार्थीहरू जो हुन्छन् विश्वभरिका, उनीहरूको लागि पनि यो चाहिँ एउटा स्पेसल केस रहेछ, अध्ययनको विशिष्ट केस रहेछ कि यति अनौठो घटना भनेर विश्वभरिको लागि एउटा नमुना उदाहरणीय हुँदो रहेछ। र हामीले खुसी के मान्नुपर्छ भने यो चाहिँ समान स्तरमा हुन्छ। भारत र नेपालको बिचमा चाहिँ जुन यो परम्परा छ, यस्तो व्यवस्था कहीँ छैन भनेर त मैले भने होइन, तर सैन्य सम्बन्ध चाहिँ सबैको सबैसँग हुन्छ, मिलिट्री डिप्लोमेसी। र कमनवेल्थ कन्ट्रिजहरू जुन छ, कमनवेल्थ कन्ट्रिजहरू भनेको चाहिँ कुन भने बेलायतको पूर्व उपनिवेश देशहरू, त्यो देशको एउटा देशको राजालाई अर्को देशमा जाँदाखेरि कैयन सैन्य उपाधि विभूषणहरू दिने चलन चाहिँ रहेछ। राष्ट्राध्यक्षहरूलाई पनि त्यस्तो विभूषण दिने चलन रहेछ, तर त्यो चाहिँ अकेजनल्ली के ठ्याक्क गएको बेलामा कुनै बेलामा दिने, त्यो नियमित परम्परा होइन। तर नियमित रूपमा एउटा देशको सेनापतिलाई चाहिँ अर्को देशले मानार्थ सेनापति दिने भनेको चाहिँ यो चाहिँ दुर्लभ केस हो विश्वका लागि। यो चाहिँ नेपाल र इन्डियाको बिचमा मात्र हुन्छ, यस्तो व्यवस्था कहीँ पनि छैन। अब यस्तो व्यवस्था रहेछ, यस्तो व्यवस्था भएकोमा चाहिँ केही विवाद पनि त होला नि त होइन, केही विवाद पनि होला, विवादको घटनाहरू पनि होला, होला कि नहोला, कस्तो कस्तो विवाद विगतमा भयो होला, विवादास्पद कुरोहरू आयो होला, त्यो म एकैछिन पछि चर्चा गर्छु। पहिला के चर्चा गरौँ भने भारतीय सेनापति धिरज सेठको भ्रमणमा के के हुन्छ त्यो चर्चा गरौँ। धिरज सेठलाई हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले भेट्नुहुने त निश्चितै भइगयो, उहाँले नै यो सेनापतिको उपाधि दिनुहुन्छ। त्यसदेखि बाहेक होइन, धिरज सेठले चाहिँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि भेट गर्नुहुनेछ। अघि मैले यो भिडियोको सुरुमै भने उहाँले भेट गर्नुहुन्छ कि हुन्न भनेर। अब कैयन नेपाली मिडियाहरूमा चाहिँ भेट्ने नभेट्ने टुङ्गो छैन, के हो कसो हो भनेर समाचार आइरहेको मैले देखेँ। त्यसपछि मैले कन्फर्म गर्नको लागि नेपाली सेनाका केही पात्रहरूसँग, नेपाल सरकारका केही उच्च अधिकारीहरूसँग नि मैले व्यक्तिगत रूपमा कुराकानी गरेर एउटा सूचना कन्फर्म गरेँ कि प्रधानमन्त्री बालेन्द्र शाहले पनि भारतीय सेनापति धिरज सेठलाई भेट्दै हुनुहुन्छ, यो म निश्चित गरेर भन्न सक्छु। अर्को कुरो के छ भने नेपाल आउनु अगाडि नै धिरज सेठको चाहिँ भिजिट सेड्युल सबै फाइनलाइज भइसकेको, यो भेट्ने, यसो गर्ने, यहाँ जाने, यो गर्ने भनेर। र उहाँलाई दिइएको सेड्युल जुन छ धिरज सेठलाई नेपालको तर्फबाट आधिकारिक रूपमा दिएको सेड्युलमै प्रधानमन्त्री बालेन शाहसँगको भेटघाटको पनि समय दिइएको छ त्यसमा। त्यसकारणले मिडियाहरूमा आएको जुन समाचार छ त्यसमा अन्यलमा आएको समाचार हो। सत्य चाहिँ के हो भने भारतीय प्रधान सेनापति र नेपालका प्रधानमन्त्री बीच भेट हुँदैछ। अब यसमा के छ भने प्रधानमन्त्री बालेनले त कूटनीतिक भेटघाटमा एकदम कडाइ गर्नुभएको छ। भारतको विदेश सचिव विक्रम मिश्री नेपाल आउँछु भन्दाखेरि पनि उहाँले टाइम दिनु भएन भन्ने विषयमा चाहिँ अब कुरा उठ्छ कि, किनभने भारतीय प्रधान सेनापतिलाई भेटिसकेपछि त कुरो उठ्छ, विक्रम मिश्रीले चाहिँ भेट नगर्ने, प्रधान सेनापतिलाई भेट्ने भनेर कुरो आउँछ, उठ्छ। तर यसको केही गहिरो पक्षहरू छ, केही गहिरो भित्री पक्षहरू छ, त्यो म बताउँछु। त्यो के हो भने नि, भारतीय प्रधान सेनापति चाहिँ नेपालमा मानार्थ प्रधान सेनापतिको उपाधि लिन आउँदाखेरि जहिले पनि नेपालका प्रधानमन्त्रीसँग भेट्ने परम्परा छ। त्योदेखि बाहेक अर्को कुरो, हाम्रोमा प्राय प्राय गरी चाहिँ के हुने गरेको छ भने प्रधानमन्त्री नै रक्षा मन्त्री हुने व्यवस्था छ। भारतमा चाहिँ प्रधानमन्त्री नै रक्षा मन्त्री भइरहन्छन् भन्ने छैन। हाम्रोमा चाहिँ प्राय प्राय केही केही काल छोडेर केहीजना व्यक्ति रक्षा मन्त्री हुनुभयो, नभए अधिकांश काल चाहिँ हाम्रोमा चाहिँ प्रधानमन्त्री नै रक्षा मन्त्री, त्यो हाम्रो लगभग परम्परा जस्तो छ। र अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह आफै रक्षा मन्त्री हुनुहुन्छ। त्यस कारणले रक्षा मन्त्री मातहतको नेपाली सेना हो, नेपाली सेनाको मानार्थ प्रधान सेनापति उपाधि दिइएको व्यक्तित्वलाई, भारतीय सेनाको सेनापतिलाई नेपालको प्रधानमन्त्री अर्थात् रक्षा मन्त्रीले भेट्नु स्वाभाविक हो। यसमा कुनै अन्यथा होइन, यो सामान्य कुरो हो। भोलि कुनै विवाद आयो भने पनि चर्चा सुन्नुभयो भने तपाईँहरूले यसरी नै बुझ्नुहोला, अतिरञ्जित नबुझ्नुहोला। कुनै हाम्रोमा के छ भने कुनै पनि चिज विषयवस्तुलाई अतिरञ्जित गरिदिने कि हामीले विषय जे हो ठ्याक्कै त्यही बुझ्न राम्रो हुन्छ। र मैले यो मेरो भिडियोहरूमा चाहिँ अतिरञ्जित कुराहरूबाट जोगिने सधैँ प्रयास गर्छु। म अतिरञ्जित सूचना विश्लेषण कहिले पनि दिन्न। अब यसमा के देख्छु भने मैले नेपाल इन्डिया बिचको यो ट्रेडिसन छ, यो चाहिँ it's very beautiful tradition कि यो दुर्लभ ट्रेडिसन हो, यसलाई कन्टिन्यू गर्नुमै बुद्धिमानी छ। अर्को महत्त्वपूर्ण कुरो के हो भने आर्मी यो डिफेन्स डिप्लोमेसी भनिन्छ, मिलिट्री डिप्लोमेसी। त्यो डिप्लोमेसी भनेको चाहिँ कस्तो हो भने अत्यन्त महत्त्वपूर्ण डिप्लोमेसीको विभिन्न क्षेत्रहरू हुन्छन्, त्यो मध्ये एउटा मिलिट्री डिप्लोमेसी अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। त्यो बारेमा बताउनु अगाडि म के बताउँछु भने यो नेपाल र इन्डिया बिचको जुन ब्युटिफुल ट्रेडिसन छ नि, जुन एउटा देशको सेनापतिलाई चाहिँ अर्को देशले चाहिँ मानार्थ प्रधान सेनापति मान्ने, यो ट्रेडिसनमा चाहिँ के के विवाद छ त त्यो पनि त चर्चा गर्न पर्यो हो। त्यो बारेमा नि म बताउँछु। कुरो के हो भने नेपाल र भारत अत्यन्त निकट छिमेकी हुन्। त्यसैले नेपाल र भारतको बिचमा एक दुईवटा होइन कैयन विषयमा विवाद छ, एक दुईवटा मात्र होइन कैयन विषयमा विवाद छ, ठुलो ठुलो विवाद छ। भारतको चाहिँ खास गरी छिमेकीहरूप्रति हस्तक्षेपकारी, अनुदार, मिचा त्यो व्यवहार, त्यो प्रवृत्ति हुने गरेको छ। हामीले देखिराखेका छौँ, हामीले भोगिराखेका छौँ। त्यो कारण विवाद भइरहन्छ दुई देशबिचमा। अब नेपालको भन्नुहुन्छ भने लिम्पियाधुरा, लिपुलेक, कालापानी जुन छ त्योदेखि बाहेक पनि दर्जनौँ ठाउँमा भारतले सीमा मिचेको छ, यो कारणले विवाद हुने भयो। अब नेपाल भूपरिवेष्टित हो कि, भूपरिवेष्टित भएको हुनाले नेपालको पारवहन, यो अकुण्ठित पारवहन चाहिँ नेपालको अधिकार हो, इन्टरनेसनल राइट हो, यो ह्युमन राइट हो, एउटा कन्ट्रीको राइट हो, यो मानवीय अधिकार हो। तर भारतले त्यसलाई पनि कुण्ठित गर्ने गरेको छ, केही पटक नाकाबन्दी पनि लगाइसकेको छ। अब यो कारणले भारतको शासकहरूप्रति, जो शासक छ भारतीय शासन प्रवृत्तिप्रति हाम्रो नेपालीहरूमा ठुलो आक्रोश देखिन्छ कि विरोध देखिन्छ, आक्रोश देखिने गरेको छ। अब यस्तै आक्रोशको बेलामा एउटा सेनापति चाहिँ अर्को देशको मानार्थ सेनापति हुने जुन परम्परा छ त्यो आक्रोशको बेला पर्दाखेरि चाहिँ विरोध हुने गरेको छ होइन। नाकाबन्दीको बेलामा पनि त भारतमा सेनापति परिवर्तन हुँदा नेपालमा हुँदाखेरि त्यो पिरियडमा पनि विरोध भयो, ओहो यस्तो बेलामा किन गर्ने भनेर। पहिला पहिला पनि सम्बन्धमा उतार चढाव हुँदाखेरि व्यवधान भएको छ, यो मानार्थ दिने कुरोमा ढिलाइ भएको छ, व्यवधान भएको छ होइन, अलमल भएको छ। तर राजनीतिक उतार चढावको बिचमा जति नै अलमल भए पनि, व्यवधान भए पनि यो परम्परा छ नि, यो परम्परा निरन्तर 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 रहँदै आएको छ र अहिले पनि छ। अब नेपाल र इन्डियाको चाहिँ सम्बन्धको अनौठो पक्ष के हो भने यसमा चाहिँ सरकारी स्तरीय सम्बन्ध मात्रै छैन कि मैले भारतको सरकारको शासकीय प्रवृत्ति बताएँ नि, हेपा हस्तक्षेपकारी त्यो प्रवृत्ति छ। तर सम्बन्ध त भारत सरकार र नेपाल सरकार मात्रै होइन, सम्बन्ध हाम्रो बहुआयामिक छ। अब बहुआयामिक सम्बन्धको विविध क्षेत्र हुन्छ र त्यो मध्ये एउटा चाहिँ मिलिट्री सम्बन्ध हो, मिलिट्रीको सम्बन्ध दुईटाको देशको त्यो सम्बन्ध चाहिँ एकदमै बलियो देखिन्छ कि राजनीतिक सम्बन्ध बिग्रिँदाखेरि पनि, राजनीतिक सम्बन्धमा उतार चढाव आउँदाखेरि पनि दुई देशको आर्मीको सम्बन्ध चाहिँ बिग्रेको छैन, खासै प्रभावित भएको छैन। यद्यपि दुवै देशको सेना भनेको चाहिँ राजनीतिक नियन्त्रित हो, राजनीतिबाट नियन्त्रित छन्। अब सम्बन्धमा उतार चढावमा आउँदाखेरि सबै क्षेत्रमा उतार चढाव आउँछ, त्यो त सामान्य कुरो हो होइन। अब सैन्य क्षेत्रमा नि असर नपर्ने होइन, पर्छ, त्यो पर्ने नै भयो। झन् राजनीतिक उतार चढाव हुँदाखेरि सबैभन्दा पहिला असर पर्ने क्षेत्र चाहिँ डिफेन्स नै हो, यो सुरक्षा मामिलामै हो, सैन्य मामिलामै हो। तर दुई देशको अनुभव हेर्दा चाहिँ, नेपाल र इन्डियाको अनुभव हेर्दा चाहिँ अनौठो के देखिन्छ भने राजनीतिक सम्बन्ध बिग्रिँदा पनि त्यसलाई त्यो रेसियोमा चाहिँ सैन्य सम्बन्ध बिग्रिने गरेको छैन। यो बडो अनौठो केस स्टडी हो विश्वकै लागि। र बरु के देखिन्छ भने राजनीतिक सम्बन्ध बिग्रिएको बेला त्यसलाई राम्रो बनाउन, सुधार्न चाहिँ सैन्य सम्बन्धले भूमिका खेलेको छ। यो पनि एउटा एक्स्ट्रा केस स्टडीको चिज हो। अब यहीँनिर आउँछ के यो मिलिट्री डिप्लोमेसी अर्थात् डिफेन्स डिप्लोमेसीको कुरो। अब there are various types of diplomacy, धेरै किसिमको डिप्लोमेसी हुन्छ, त्यो मध्ये एउटा मिलिट्री डिप्लोमेसी हो भनेर मैले भनिसकेँ। अब मैले यो मिलिट्री डिप्लोमेसीको कुरो किन गरेको हो भनेदेखि नि भारत चाहिँ आकारमा धेरै ठुलो छ, उसको अर्थतन्त्र पनि ठुलो छ, त्यस कारणले उसको आर्मी पनि ठुलो छ। नेपाल आकारमा सानो छ, अर्थतन्त्र सानो छ, हाम्रो आर्मीको आकार पनि सानो छ। तर आकारमा सानो ठुलो भए पनि सार्वभौमिकता त समान हो। सेनाको आकार सानो ठुलो भए पनि नेपाली सेना र भारतीय सेना त समकक्षी दुईटा देशको एउटा आर्मी हुन्। अब आर्मी मात्रै होइनन् कि नेपाल र इन्डियाको आर्मीको चाहिँ एउटा देशको देशको आर्मी मात्रै होइन, त्यसको केही विशिष्ट कुरो छ, म एकैछिनपछि बताउँछु। मुख्य कुरो के भने दुई देशको राजनीतिक सम्बन्ध बिग्रे पनि नेपाल र इन्डियाको आर्मी बिच चाहिँ अत्यन्त सम्मानजनक सम्बन्ध छ, एकदमै हार्दिकपूर्ण सम्बन्ध छ, कुनै थिचोमिचोको सम्बन्ध छैन, सम्मानजनक सम्बन्ध छ। अब मिलिट्री डिप्लोमेसीको प्रसङ्गमा के बताउँ भने विगतमा हामीलाई 72 सालमा नाकाबन्दी लागेको तपाईँहरूलाई थाहा छ। नाकाबन्दीको बेलामा नाकाबन्दी खुलाउनको लागि राजनीतिक तहमा विभिन्न कुराहरू भए। त्यति बेला दुई देशको सेनाको सम्बन्धले पनि ठुलो भूमिका खेलेको थियो। अरू यो नाकाबन्दी खुलाउनमा ठुलो योगदान चाहिँ मिलिट्री डिप्लोमेसी छ, नेपाली सेनाले त्यो ठुलो काममा योगदान गरेको छ कि। अब अरूले भए चाहिँ आफ्नो काम, आफ्नो भूमिका, आफ्नो उपलब्धिको बारेमा बढाइ चढाइ बताउँछन्, प्रचार गर्छन् है। तर सेना भनेको चाहिँ कस्तो निकाय हो भने यसले गरेका जति गरेका कामहरू त्यसरी बढाइ चढाइ पहिलो कुरो प्रचारै गर्दैन, बढाइ चढाइ प्रचारै गर्दैन। सेनाको आफ्नै किसिमको अनुशासन हुन्छ, आफ्नै किसिमको परिधि हुन्छ, एकदम स्ट्रिक्ट परिधि हुन्छ। राज्यका अरू अङ्ग प्रत्यङ्गहरूले यदा कदा एउटा लक्ष्मण रेखा उल्लङ्घन गर्छ, सेनाले गर्दैन। बहुत दुर्लभ हो, दुर्लभ हो। सेना भनेको त्यो आर्मीको ब्यारेकभित्रको अनुशासन मात्रै होइन कि समग्र सेनाले चाहिँ राज्यमा उपस्थित भएर देखाउने अनुशासन पनि विशिष्ट प्रकृतिको हुनुपर्छ र त्यो मामिलामा नेपाली सेना एकदम विशिष्ट प्रकृतिको छ भनेर हामी सबैले बुझेका छौँ। अब 72 सालको नाकाबन्दी खुलाउनको लागि नेपाली सेनाको जुन भूमिका थियो त्यो ओपन सेक्रेट हो, त्यो धेरैले बुझिसकेको छन्, त्यो हो। अब त्यो मिलिट्री डिप्लोमेसीको एउटा सफल उदाहरण के, मिलिट्री डिप्लोमेसीको एउटा विशिष्ट उदाहरण हो। अब विश्वको सबैभन्दा पुरानो, सबैभन्दा प्रतिष्ठित, सबैभन्दा विश्वसनीय, सबैभन्दा सक्षम र अनुशासित सेना चाहिँ नेपालको हो, नेपालको मानिन्छ। विश्वको सबभन्दा टप ब्रान्ड हो कि नेपालको सेना भनेको, ग्लोबल ब्रान्ड हो। केही दिन अगाडि म यो प्रसङ्गमा भनौँ, यस्तै भिडियोमा चाहिँ मैले नेपालको सेना चाहिँ विश्वको सबैभन्दा प्रतिष्ठित, सक्षम होइन, अनुशासित हो भन्दाखेरि कैयन महानुभावहरूले कसरी हुन्छ भनेर भने, ल नेपालको सेनाले लडाइँ लड्न सक्छ भन्ने। अब त्यो चाहिँ के अरे बुझाइमा कमी हो कि। म फेरि के प्रश्न पार्छु भने अस्तिको भिडियोमा नि मैले भनेको थिएँ, सेनाको पहिलो काम हामी सबैले बुझौँ है, सेनाको पहिलो काम लडाइँ लड्ने होइन। सेनाको काम लडाइँ लड्नकै लागि बनाइन्छ, तर पहिलो काम होइन, त्यो दोस्रो काम हो। पहिलो काम शान्ति स्थापना गर्ने हो, शान्तिका लागि सेना हो कि। यो कुरो आम नेपालीले त्यति बुझिरहेको जस्तो देख्दिनँ। युद्ध त लडाइँ गर्नु त दोस्रो प्राथमिकताको काम हो।
शान्ति स्थापना पहिलो प्राथमिकता काम हो। विश्वमा चाहिँ युद्ध र शान्ति जुन छ नि, युद्ध भन्ने चिज, शान्ति भन्ने चिज, यसको स्वरूप चाहिँ सधैँ एकनासको हुँदैन कि। युगअनुसार केही दशकमा यो युद्धको स्वरूप फेरिन्छ, शान्तिको स्वरूप फेरिन्छ, युद्धको तौर तरिका फेरिन्छ, सबै चिज फेरिन्छ। यो परिवर्तनशील संसार छ। अहिले तपाईँहरूले हेर्नुभयो भने ग्लोबल्ली इरान अमेरिकाको वारलाई निहालेर हेर्नुभयो, अरू देशको युक्रेन रसियाको वारलाई निहालेर हेर्नुभयो भने युद्धको स्वरूप कति धेरै परिवर्तन भएको छ भनेर देख्न सकिन्छ क्या। अब त्यस्तै सेनाको चाहिँ जुन उपयोगिता छ नि, उपयोगिता के हो र चरित्र के हो, चरित्र उपयोगिता पनि फेरिन्छ कि। उहिलेको जस्तो त्यही चरित्रको सेना हुनुपर्छ, उहिलेकै जस्तो उपयोगिता हुनुपर्छ भन्नु चाहिँ अहिलेको वस्तुस्थिति नबुझ्नु र आगामी भविष्य नदेख्नु हो। सेना भनेको एउटा विशाल निकाय हो, राज्यको एउटा अत्यन्त सशक्त निकाय हो। त्यसले अहिले मात्रै हेर्दैन, त्यसले 10 वर्ष 20 वर्षपछिको भविष्य हेर्छ। भविष्यमा सेनाको स्वरूप कस्तो हुन्छ भनेर उसले त्यो पनि हेर्ने हो नि त, त्यति विशाल निकाय। त्यो अनुसार आफूलाई सेनाले परिमार्जित गर्दै जान्छ। त्यसकारणले सेनालाई बुझ्न पनि आवश्यक छ कि। अब युद्धका लागि सेना हो भन्ने चाहिँ यो पुरानो अवधारणा हो। नयाँ अवधारणा के हो भने शान्तिका लागि सेना हो। अब यो शान्तिका लागि सेना भन्ने अवधारणा स्थापित गर्नमा चाहिँ नेपाली सेनाको चाहिँ विश्वमै ठुलो भूमिका योगदान छ। मैले अस्तिको भिडियोमा पनि चर्चा गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब सेनाको उपस्थिति चाहिँ आफैमा एउटा शान्तिको आधार हो कि। हिजो विगतमा चाहिँ सेनाको उपस्थिति भनेको युद्धको तयारी हुन्थ्यो। अहिलेको आधुनिक विश्वमा चाहिँ सबै विश्वमा चाहिँ के हो भने सेनाको उपस्थिति आफैमा शान्तिको आधार हो। शान्तिको मनोविज्ञान बनाउनका लागि सुरक्षाको मनोविज्ञान सिर्जना गर्नु। सुरक्षा भनेको मनोविज्ञान हो। त्यो सुरक्षाको मनोविज्ञानमा सेनाको उपस्थितिले योगदान गर्छ। यो हो अहिलेको अवधारणा। अब यो मामिलामा नेपालको सेना विश्वमै अग्रणी छ। यस्तो प्रतिष्ठित सेना, नेपालको सेनाको मानार्थ सेनापति चाहिँ भारतको सेनापतिले नै पाउँछन् कि। अहिले त जो आउनुभएको छ उहाँले सेठले पाउनुहुन्छ, जानुहुन्छ, तर भोलि रिटायर भएपछि उहाँले के भन्नुहुन्छ त? उहाँले के भन्नुहुन्छ त? रिटायर भएपछि भन्नुहोला। तर विगतका भारतका सेनाका रिटायर प्रधान सेनापतिहरू जो हुनुहुन्छ उहाँहरूले पनि आफ्नो संस्मरणहरूमा, अन्तर्वार्ता, अभिव्यक्तिहरूमा हो नेपालको सेनाको पनि म मानार्थ प्रधान सेनापति भनेर उहाँहरूलाई ठुलो गर्व गर्नुभएको छ। किनभने त्यो गर्व कहाँबाट आयो भन्दाखेरि नेपालको सेनाको हैसियत के, नेपालको सेनाको विश्वमा प्रतिष्ठा, यस्तो सेनाको मानार्थ सेनापति हुन पाएँ मैले भनेर त्यो गर्व हुन्छ। त्यसकारणले यो अहिलेको रेसिप्रोकल जुन छ नेपाली सेना र भारतीय सेनाको सेनापति चाहिँ मानार्थ हुने, यसलाई सामान्य अर्थमा लिनु हुँदैन। यो नेपालको राष्ट्रिय प्रतिष्ठाको विषय पनि हो। अब ठुलो भूगोल छ भारतको, अर्थतन्त्र ठुलो छ होइन, विशाल सेना छ। नेपालको अर्थतन्त्र, आकार, भूगोल सानो भए सेना पनि सानो छ। तर सेना त समान हो, सार्वभौमिकता समान हो, मैले अघि पनि भने होइन। त्यति ठुलो देश, आकार, जनसङ्ख्या, क्षेत्रफल, अर्थतन्त्रको देशसँग चाहिँ हाम्रो सानो आकार अर्थतन्त्रको देशले चाहिँ समान रूपमा सेनालाई उभ्याउँछौँ कि विश्व सामु यो रेसिप्रोकल यो ट्रिटले। यो ठुलो उपलब्धि हो, यो गर्व गर्नुपर्ने उपलब्धि हो। भारतसँग हामीलाई कैयनलाई त्यहाँको राजनीतिक भारतसँग हामीलाई चित्त बुझ्दैन कि, राजनीतिक सत्ता त्यहाँको त्यो थिचोमिचोसँग चित्त बुझ्दैन। तर छिमेकी हो नि त, हामीलाई कैयन किसिमका सम्बन्ध छन्। त्यो मध्ये मिलिट्री सम्बन्धको बारेमा मैले यति चर्चा गरेँ। र अर्को कुरो ध्यान दिनुपर्ने अन्तिममा म के भन्छु भने, अब राजनीतिक भारतको प्रतिको जुन विरोध छ हाम्रो, त्यो विरोधलाई चाहिँ अन्य क्षेत्रमा नि मिसाएर अतिवादी कुरो गर्नुको म चाहिँ तुक देख्दिनँ। हेर्नुहोस्, त्यसको कुनै औचित्य देख्दिनँ। अर्को ध्यान दिनुपर्ने कुरो के छ भने नेपाली सेनाको सम्बन्ध चाहिँ भारतीय सेनासँग मात्रै होइन, अमेरिका, चीन, बेलायत लगायत कैयन देशहरूसँग सम्बन्ध छ। भनिहालेँ नि, शान्ति सेनामा चाहिँ राष्ट्रसङ्घीय मिसनमा चाहिँ नेपाल अत्यन्त प्रतिष्ठित सेना हो। मिलिट्री डिप्लोमेसीमा नै नेपालको सेना चाहिँ एकदम सफल मानिन्छ, उदाहरणीय मानिन्छ विश्वभरि नै। यो मैले भनेको होइन कि विश्वभरि नै नेपालको सेनाको प्रतिष्ठा त्यस्तो छ। अब भारतीय सेनासँगको यो जुन सम्बन्ध छ हाम्रो, यसलाई चाहिँ उच्च महत्त्व साथ हेर्न सकिन्छ। दुवै देशको सेना चाहिँ सेनाको साझा चरित्र केही छ। त्यो भनेको दुवै देशको सेना चाहिँ नागरिक नियन्त्रित सेना हो, नागरिक सरकारको नियन्त्रणमा रहेको सेना हो। जबकि हाम्रै दक्षिण एसिया क्षेत्रमा हेरौँ होइन, मुख्य देशहरू बङ्गलादेश, मालदिप्स, पाकिस्तान, त्यहाँको सेना चाहिँ विगतमा लोकतन्त्र विरोधी सेनाको रूपमा चित्रित भए है, उनीहरूलाई दाग लाग्यो। पाकिस्तानको त कुरै छोडौँ होइन, पाकिस्तानको सेना त्यो हिसाबले त विश्वमै बदनाम सेना मानिन्छ। त्यहाँ अहिले पनि सैन्यतन्त्र छ। सैन्यतन्त्र ढाकछोप गर्नको लागि चाहिँ नागरिक सरकार बनाइन्छ कि पाकिस्तानमा। अहिलेको हालत पनि त्यही हो। यद्यपि पाकिस्तान पनि हाम्रो मित्र राष्ट्र हो, त्यसमा अन्यथा कुरो भएन, मैले त्यहाँको चरित्रको कुरो गरेको। तर नेपाल र भारतको मामिला चाहिँ फरक छ कि दुवै देशको सेना चाहिँ सधैँ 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 नागरिक नियन्त्रणमा छन्। कहिले पनि त्यो मर्यादाको सीमा यो दुई देशको सेनाले उल्लङ्घन गरेको छैन। त्यो कारणले पनि यो दुई देशको सेनाको सम्बन्ध चाहिँ विशिष्ट छ होइन। अब त्यो कारणले त्यसको चाहिँ चौतर्फी असर पर्छ दुवै देशको। त्यो कारणले गर्दा भारतीय सेना नेपाली सेना अनुशासन, नागरिक मर्यादामा रहेको हुनाले अनुशासनमा पनि एकदम उच्च कोटिका मानिन्छन् होइन। सम्बन्ध कोसँग राखियो त नेपाली सेनाले भन्दाखेरि भारतीय सेना चाहिँ त्यो उच्च कोटिको छ नि त, त्यो अनुशासनको मामिलामा त्योसँग राख्दैछौँ। भारतको सेनाको लागि पनि गर्वको विषय हो, यस्तो उच्च कोटिको नेपाली सेनासँग सम्बन्ध राख्यौँ भने दुवै देशको लागि एउटा गर्वको कुरो हो। अनि यो अर्थमा चाहिँ दुवै देशको सेनाको चाहिँ सम्बन्ध एकदमै महत्त्वपूर्ण देखिन्छ। भारतीय सेनापतिले चाहिँ अब के गर्नुहुन्छ त, नेपाल आउनु भएको छ, 4 दिनको उहाँको भ्रमण छ, मानार्थ सेनापतिको उपाधि ग्रहण गर्नुहुन्छ, सैनिक मुख्यालयमा जानुहुन्छ, प्रधानमन्त्री राष्ट्रपतिसँग भेट्नुहुन्छ, अन्य विविध कार्यक्रममा सहभागी हुनुहुन्छ। यो पहिलेदेखिको पाहुनालाई नेपालले पर्याप्त सत्कार गर्छ, त्यसमा कुनै कमी हुन दिँदैन। अब दक्षिण एसियामा चाहिँ भारत चाहिँ मैले अघि पनि भने अनुदार, हेपा यो रूपमा चिनिन्छ कि चिनिए पनि भारतको सेनामा नेपालीले काम गर्छन्, भारतको सरकार त्यो रूपमा छ, तर भारतीय सेनामा नेपालीले काम गर्छन्। भारतीय सेनामा चाहिँ नेपालको गोर्खा रेजिमेन्ट छ। अब नेपालीहरू भर्ना हुन्छन्, जान्छन्। नेपालको लागि गोर्खा रेजिमेन्ट जुन छ भारतको, त्यो अत्यन्त प्रतिष्ठित रेजिमेन्ट हो भारतका लागि, भारतको गौरव हो त्यो चाहिँ। भारतले आफ्नो शानको रूपमा गोर्खा रेजिमेन्टलाई हेर्छ कि, तर त्यो शानलाई सम्मान गर्न पछिल्लो कालमा भारतले सकेको छैन, त्यो सम्मान दिन सकेको छैन। किनभने अग्निवीर भन्ने कार्यक्रम ल्याएर गोर्खा रेजिमेन्टलाई एक ढङ्गले अपमान गर्ने काम गरिएको छ। गोर्खा भन्ने ब्रान्डलाई भारतले नचिनेको हो कि नबुझेको हो कि त्यस्तो पनि लाग्छ। अब अग्निवीर ल्याएर जुन अपमानपूर्ण काम गरेको छ, यो अपमानपूर्ण काम चाहिँ भारत सरकारले आगामी दिनमा सच्याउनु पर्छ र सच्याउँछ भनेर आशा पनि गर्न सकिन्छ। धन्यवाद।